दर्शकवृन्द नमस्कार। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पछिल्लो समय नेकपा माओवादी केन्द्रसँगको एकताको लगभग अन्तिम बिन्दुमा पुगेको बेलामा देशका पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अरू चौतारातिर नलाग्नुहोस्, एकताका लागि हामी बाटो खुल्ला गरिरहेका छौँ भनेको यो परिवेशमा नेकपा एकीकृत समाजवादीको स्थायी कमिटिको बैठक पनि सम्पन्न भएको छ। पार्टी कुन बिन्दुमा छ भन्ने विषयमा आज हामी नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य शर्मिला पौडेलसँग खास संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
के गर्दैछ पार्टी? अब एमालेसँग एकता गर्ने कि केपी शर्मा ओलीले फर्किने बाटो पनि खुलाइदिनु भएको छ, त्यतै जाने, के निर्णय गरेको छ पार्टीले?
पार्टी एकता चाहिँ अब अहिले तत्कालै भन्नुपर्दा, तोकेरै बोल्नु पर्दाखेरि चाहिँ एमाले केपी ओलीको हिजोको त्यो अभिव्यक्तिले, त्यस्ता खालका अभिव्यक्तिले पार्टी एकता हुन सम्भव छैन र एमालेको नेतृत्वमा केपि ओली रहन्जेल र केपि ओली नसुध्रिन्जेलसम्म चाहिँ पार्टी एकताको सम्भावना छैन।
ओके, भनेको केपि ओलीले अरू चौतारातिर नलाग्नुहोस्।
केपि ओली सुध्रिनुपर्छ र त्यस्ता खालका चाहिँ तल्लो स्तरका अभिव्यक्तिहरूका हिसाबले चाहिँ भनेर हाम्रो चाहिँ पार्टी एकता हुँदैन।
ओके
संस्थागत रूपमा आह्वान गर्नुपर्छ, सम्मानजनक हिसाबले पार्टी एकता हुनुपर्छ।
ओके, त्यो भनाइ चाहिँ पार्टीलाई त्यति सम्मानजनक लागेको छैन।
छैन।
माओवादीले चाहिँ के भनेर सम्मानजनक लाग्यो र तपाईँहरू त्यता एकताको लागि लागिरहनु भएको छ?
यस्तो हो, हिजो महाधिवेशनले नै हामी विचार, कार्यक्रम र नीति मिल्नेसँग हाम्रो चाहिँ एकता हुन्छ भनेर हामीले त्यो कुरा पास गरिसकेका छौँ। त्यसै अनुरूप चाहिँ हामी एमालेसँग पार्टी एकता नगर्ने, माओवादीसँग गर्ने भन्ने कुरा पनि होइन। हामी सबैसँग पार्टी एकता गर्नको लागि हाम्रो पार्टीको ढोका खुल्ला छ र पार्टी एकता चाहिँ संस्थागत रूपमा आह्वान हुनुपर्छ, न कि कसैलाई व्यक्तिगत रूपमा चाहिँ बोलाउने, कुरा गर्ने र अर्कालाई चाहिँ होच्याउने खालका चाहिँ त्यस्ता अभिव्यक्तिले चाहिँ पार्टी एकता हुँदैन। केपि ओली नसुध्रिएसम्म एमालेसँग पार्टी एकता हुँदैन।
तपाईँहरूले नेकपा एमालेमा रहँदा समानान्तर समिति बनाएको मितिबाट आज हामी अन्तर्वार्ता गर्दाको दिनसम्मको समयलाई क्यालकुलेट गर्ने हो भने लगभग 4 वर्ष पार्टी गठन गरेर चुनावमा सहभागी भएर अहिलेसम्म आएको मितिलाई आजसम्मको मितिसँग काउन्ट गर्ने हो भने लगभग 3-3.5 वर्षको यो दौरानमा पार्टी दौडिरहेको छ।
हजुर, हो।
यो बीचमा पार्टीले आफू राष्ट्रिय पार्टी समेत बन्न सकेन निर्वाचनका दृष्टिकोणबाट, पत्याइदिएनन्। भनेको अब नयाँ निर्वाचनमा जानका लागि 82मै हुने निर्वाचन होस् अथवा 84का लागि तपाईँहरू एकताको संवाद सुरु गर्नुभएको त 84मा चुनाव हुन्छ भन्ने त्यही खालको माहौलमा देश भएको बेलामा हो। किन एकता गर्नु पर्यो? खास भर्खर जन्माएको पार्टीलाई कता लगेर विलय गराउन मन लागेको तपाईँहरूलाई?
यो विलय गराउने भन्ने उद्देश्य नै होइन। विलय भन्ने चाहिँ शब्द म प्रयोग गर्न पनि चाहन्न।
आफूले सुरुवात गरेको मार्ग मै हिँड्छु भन्न किन सक्नु भएन तपाईँहरू?
हामी हजुर होइन, पार्टी एकता हुँदाखेरि हाम्रा चाहिँ कार्यक्रमहरू ओझेलमा पर्दैनन्। हाम्रो पार्टीले उठाएको जुन कार्यक्रम छ त्यो कार्यक्रमसँग मिल्ने पार्टीसँग चाहिँ हामीले एकता गर्छौँ, न कि हाम्रा चाहिँ सिद्धान्त, हाम्रा कार्यक्रम विलय हुने गरेर पार्टी एकता चाहिँ हुँदैन। सम्मानजनक र समानतामूलक हिसाबले मात्रै पार्टी एकता हुन्छ।
माओवादीसँग तपाईँहरूका विचार आजको दिनमा मिल्छ भनेर तपाईँहरू एकतामा जानुभयो।
हजुर,
केही वर्ष अगाडिको मात्रै इतिहास हेर्ने हो भने माधव कुमार नेपाल उभिनु भएको ठाउँ र पुष्पकमल दाहाल प्रचण्ड उभिनु भएको ठाउँ बिल्कुल फरक थियो, टोटल फरक थियो। हेर्नुहोस्
यस्तो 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 हो। त्यसमा चाहिँ कस्तो हो भने माधव नेपालको पार्टी, माधव नेपालको चाहिँ कार्यशैली र प्रचण्डको कार्यशैली चाहिँ फरक छ।
छ।
उहाँहरू दुईजना व्यक्ति हो, त्यसरी पनि बुझ्नुपर्छ हामीले।
ओके,
माधव नेपाल र प्रचण्ड एउटै व्यक्ति होइन, दुईजना व्यक्ति हुने बित्तिकै दुईटा खालका चाहिँ विचारहरू हुन्छन्।
विचारहरू हुन्छन्। ओके,
तर अहिलेको स्थितिमा चाहिँ एकता गर्न चाहिँ किन हो भन्दाखेरि हामी हिजोदेखि नै हामी एउटा ठुलो पार्टीमा विद्रोह गरेर आएका हौँ, होइन?
यहाँहरू सबैलाई थाहा छँदैछ, हामी विद्रोह गरेर आएका हौँ।
ओके।
यो विद्रोह हाम्रो स्वार्थका लागि थिएन, देशकै लागि थियो, संविधान रक्षाको लागि नै थियो, त्यसको लागि गरेको विद्रोह थियो। हामीले अब चाहिँ सानो चाहिँ पार्टीमा रहिरहँदा भन्दा अब ठुलो सङ्गठन बनाएर देशलाई चाहिँ एउटा राजनीतिक निकास दिनुपर्छ भन्ने हिसाबले चाहिँ एकताको कुरा मात्रै उठेको हो। हामी अहिले भर्खर एकता गर्न लागेको होइन, एकताको कुरा उठेको हो।
जेनजी आन्दोलनले यो परिस्थितिमा देशलाई नलगेको भए तपाईँहरू दसैँ तिहारको बिचमा नै एकताको मुडमा हुनुहुन्थ्यो। अहिले पनि जेनजी आन्दोलन पश्चात झन् तपाईँहरू एकताको मुडमा हुनुहुन्छ, दसैँ तिहार पछाडिको समय तोकिरहनु भएको परिवेश छ।
यस्तो छ रघुजी, कस्तो हो भने अहिले हाम्रो पार्टीको एकता प्रचण्डसँग मात्रै होइन, विप्लवसँग पनि कुरा भएको छ, अरू कम्युनिस्ट दलहरूसँग पनि, अशोक राई लगायत चाहिँ अरू दलका चाहिँ नेताहरूसँग पनि कुरा भएको छ।
ओके,
सबैसँग चाहिँ कुरा गरेर सबै चाहिँ कम्युनिस्टहरू एक ठाउँमा हुनुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
त्यसमा नेकपा एमाले आउँछ भने पनि ढोका खुल्ला छ।
खुल्ला छ, खुल्ला छ। केपि ओली सचिनुपर्छ। केपि ओली सचिएर आउनुहुन्छ भने केपि ओली सचिनुहुन्छ, आफ्नो गल्ती स्वीकार्नुहुन्छ, हिजोका कुराहरू चाहिँ स्वीकार्नुहुन्छ भने चाहिँ एकता हुन्छ। न कि हामी एमाले बाहेकको पार्टीसँग एकता गर्छौँ भनेर हाम्रो पार्टीले कहिले पनि बोलेको छैन।
ओके, भनेको केपि ओलीको नेतृत्व रहँदैन भने एमालेसँग पनि एकता हुन सक्छ भन्ने स्टेटमेन्ट, केपि ओलीको नेतृत्व हुँदैन भने एमालेसँग पनि एकता हुन सक्छ भन्ने प्रचण्डको स्टेटमेन्टसँग तपाईँहरूको पूर्ण समर्थन छ।
केपि ओली अब फेलियर भइसक्नुभयो। होइन, प्रचण्डको स्टेटमेन्टसँग होइन, हामी हाम्रो चाहिँ पार्टीको विचारसँग चाहिँ सहमत छौँ। किनभने केपि ओली चाहिँ हिजो केपि ओलीले नेकपा सक्नुभयो, दुई दुई पटक बिना कारण चाहिँ संसद विघटन गर्न खोज्नुभयो। अनि उहाँले चाहिँ हरेक उहाँका आक्षेप चाहिँ व्यक्तिगत रूपमा चाहिँ प्रतिशोध सान्नेतिर, व्यक्तिलाई सिद्ध्याउने खेलतिर गयो। उहाँको अहङ्कार दम्बले चाहिँ आज एमाले पनि सिद्धिँदै गइरहेको छ, छिन्नभिन्न भइरहेको छ, एमालेको पनि क्षयीकरण भएको छ र उहाँले देशलाई पनि सक्नुभयो। आजको यो स्थिति आउनुमा केपि ओलीको हात छ।
कसरी?
केपि ओलीले जेनजीलाई चाहिँ एकदम हल्का रूपमा लिइदिनु भयो। उहाँले आफू सर्व चाहिँ शक्तिमान, सर्व चाहिँ बुद्धिमान, म जतिको मान्छे कोही छैन, यस्ता अहिलेका यी हुल हुज्जड भएका युवालाई चाहिँ युवा भनेर चाहिँ एउटा युवाको जोस, जाँगर र नयाँ सोचलाई चाहिँ उहाँले हल्का रूपमा लिइदिनु भयो, जसको परिणामस्वरूप आजको चाहिँ यो जेनजी आन्दोलन भएको हो। हिजो उहाँ चाहिँ एउटा देशको प्रधानमन्त्री, रघुजी तपाईँलाई यहाँ स्पष्ट पार्न चाहेँ, एउटा देशको प्रधानमन्त्रीलाई आफ्नो देशमा के हुँदैछ, दिउँसो के हुँदैछ, बेलुका के हुँदैछ, आफ्नो देशमा चाहिँ कसरी काम हुँदैछ, सिंहदरबार जल्दैछ भन्ने कुराको जानकारी हुँदैन भने त्यस्तो देशको प्रधानमन्त्रीले चाहिँ देश चलाउन सक्छ?
तर जेनजी आन्दोलनमा तपाईँको पार्टीमाथि पनि राम्रै प्रहार भयो। अब केपि ओलीले मात्रै जेनजीलाई अन्डरएस्टिमेट गरेको भए, केपि ओलीका कारण मात्रै जेनजीहरू त्यति धेरै आक्रामक शैलीमा प्रस्तुत भएको भए, तपाईँहरू त उहिल्यै दलबाट विद्रोह गरेर निस्किसक्नु भएको थियो, तपाईँहरूमाथि चाहिँ प्रहार किन भएको हो त? तपाईँका पार्टीका सम्मानित नेता झलनाथ खनाल राजनीतिमा भएका कारणले गर्दा, उहाँ विभिन्न घटना परिघटनामा जोडिएका कारणले गर्दा, भ्रष्टाचारका मुद्दाहरूमा उहाँका नामहरू जोडिएका होलान्, तर उहाँको परिवारको सदस्य, उहाँको धर्मपत्नी विशुद्ध शिक्षण पेसामा लागेको व्यक्ति, राजनीतिक हाई लेभलको मान्छे भनौँ त्यसलाई, हेभी वेटको मान्छे परिवारमै हुँदा पनि त्यसको बेनिफिट खासै लिन नरुचाउने अति साधारण व्यक्तिमाथि त्यो खालको अपूरणीय क्षति भएको छ भनेको त तपाईँहरूलाई किन प्रहार गरे जेनजीले, अथवा त्यो जेनजी आन्दोलनमा तपाईँहरूमाथि किन प्रहार भयो?
यस्तो अब तुलनात्मक हिसाबले भन्नुपर्दा हाम्रो पार्टीका दुईजनै पूर्व प्रमुखहरू प्रधानमन्त्रीहरूको जीवनशैली असाध्यै सादगी छ। उहाँहरूको जीवनशैली असाध्यै सादगीपूर्ण जीवन रामदेवको जस्तै नभनौँ, उहाँहरू चाहिँ सादगी जीवन चाहिँ जिउने चाहिँ हुनुहुन्छ।
रामदेवको जस्तै
तपाईँहरू हामीले देख्दा पनि उहाँहरूको चाहिँ एउटा चाहिँ साधारण जीवनशैली देखेका छौँ।
विषय नभएका सर्प जस्तै, विष नभएका सर्प जस्तै रामदेवको जस्तै साधकीय जीवन।
उहाँहरूले आफू त्यो होइन, त्यस्तो कोही जस्तो होइन, उहाँहरू उहाँहरू जस्तै हो, उहाँहरू आफैमा आइडल पर्सन हो होइन।
ओके।
कोही उहाँहरूको तुलना कोहीसँग गर्न मिल्दैन। उहाँहरू एउटा चाहिँ लामो चाहिँ उहाँहरूको योगदान राजनीतिमा लामो योगदान, त्याग र निष्ठापूर्ण चाहिँ राजनीति गरेको मान्छे हो। राजनीतिमा कहिलेकाहीँ प्रहारहरू हुन्छन्, त्यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ। कठिन परिस्थितिहरू पनि आउँछन्, हिम्मतका साथ अगाडि बढ्ने चाहिँ हिम्मत राख्नुपर्छ। कहिले सजिलो परिस्थिति आउँछ, कहिले अप्ठ्यारो परिस्थिति आउँछ। त्यसमा चाहिँ अब सम्मानित नेताको चाहिँ धर्मपत्नी श्रीमती चाहिँ उहाँ माथि एउटा प्रहार भयो, त्यो चाहिँ जेनजी आन्दोलनको प्रहार थिएन, त्यो घुसपेट भएको थियो र उहाँ
त्यो त सबैले जसले आफूमाथि आक्रमण भयो जेनजीले गरेका होइनन् भनेका छन्, जेनजीले पनि यो घुसपेट भएको भनेर भनिसकेका छन्।
जेनजी आफैले चाहिँ स्वीकार गरिरहेका छन् कि हाम्रो चाहिँ आन्दोलन, उहाँ आन्दोलनको चाहिँ उद्देश्य यो थिएन, कसै सार्वजनिक सम्पत्तिहरू जलाउने थिएन, कोही व्यक्तिमाथिको प्रहार थिएन, एउटा चाहिँ व्यवस्था विरुद्धको नेताहरूलाई चाहिँ थोरै अवेर मात्रै गराउने थियो उहाँहरूको। तर चाहिँ एकजना निर्दोष जो चाहिँ लामो समय प्राध्यापन पेसामा रहनुभयो, उहाँले सदैव चाहिँ आफ्नो चाहिँ श्रीमानलाई चाहिँ राजनीतिमा सहयोगी भूमिका गरेर घर व्यवहार सम्हालिदिएर चाहिँ राजनीतिमा लाग्न प्रेरित गर्नुभयो। एकजना उमेरका हिसाबले पनि एउटा चाहिँ म्याच्योर मान्छे हुनुहुन्छ, उहाँमाथि चाहिँ त्यस्तो हुनु चाहिँ दुःखद घटना हो।
पार्टीले एउटा विज्ञप्तिको खोस्टो बाहेक अरू केही गर्न सकेन।
यस्तो छ रघुजी, अब अहिलेको परिस्थितिमा गर्न कसैले पनि केही सकेन, हाम्रो पार्टीले मात्रै होइन, यो आन्दोलनलाई चाहिँ रोक्न कसैले सक्यो? ठुला दलले पनि त सकेनन्। एउटा देशका दुईटा चाहिँ ठुला दल मिलेर देशमा सत्तामा थिए नि त, केही गर्न सके? गृहमन्त्रीलाई चाहिँ आन्दोलन, देशमा आन्दोलन हुँदैछ भन्ने, घुसपैठ हुँदैछ, परिचालित हुँदैछन्, विदेशी चाहिँ आक्रमण हुँदैछ भन्ने पनि जानकारी छैन। देशको गृहमन्त्रीलाई त्यो जानकारी छैन।
विदेशी आक्रमण भन्नाले
प्रधानमन्त्रीलाई चाहिँ त्यो अरू दलालहरूको, विदेशी दलालहरूको पनि त यहाँ घुसपेट छ नि त आन्दोलनमा। यो जेनजीको आन्दोलनले त, जेनजीले त स्वीकार गरिसकेको छ हाम्रो आन्दोलन चाहिँ को स्वरूप यो थिएन भनेर। त्यो स्वीकार गरिरहेको परिस्थितिमा पनि एउटा चाहिँ देशको सुरक्षा दिन पर्ने, देशलाई चाहिँ देशमा के हुँदैछ, भोलि के हुँदैछ, आज के भइरहेको छ र सम्भावित घटनाहरू के के हुन सक्छन् भन्ने खालको चाहिँ एउटा चाहिँ दूरदृष्टि राख्न नसक्ने व्यक्ति चाहिँ नेतृत्वमा पुग्दाखेरिको अवस्था हो यो।
अब तपाईँले अहिले भर्खरै एउटा कुरा भन्दै हुनुहुन्थ्यो कि जेनजीलाई तत्कालीन प्रधानमन्त्री, त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले अन्डर एस्टिमेट गर्नुभयो
उहाँले आफ्ना चाहिँ आफ्नो गुणगान गाउने र आफ्ना वरिपरि हिँड्ने र आफूलाई ठिक छ भनेर
भनिदिने,
भनिदिने आफ्ना घेराका व्यक्ति बाहेक अरू उहाँलाई कोही पनि मन पर्दैन।
ठिक छ, त्यो भन्नुभयो। त्यस कारणले गर्दा यो खालको परिस्थिति सिर्जना भयो। तपाईँले भन्नुभएको त्यही हो नि?
त्यो परिस्थिति पनि सिर्जना भयो, अझ चाहिँ परिस्थितिले उग्र रूप लियो। उहाँले गरिदिएको, एउटा देशको प्रधानमन्त्री हो नि उहाँ त, उहाँले त्यस्ता गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिन सुहाउँदैन।
हो।
उहाँ नेकपा एमालेको अध्यक्ष मात्रै होइन, उहाँ देशको प्रधानमन्त्री हो नि। उहाँले हरेक परिस्थितिलाई चाहिँ सामना गरेर हरेक कुरालाई चाहिँ एउटा चाहिँ सम्मानजनक हिसाबले अगाडि बढाउनुपर्छ। उहाँमा त्यो क्षमता नै थिएन र उहाँले हरेक कुरालाई हल्का रूपमा लिइदिनुहुन्छ र उहाँलाई के मात्रै मनपर्छ भने जसले केपि ओली जिन्दाबाद, केपी I love you भन्छ, त्यो व्यक्ति बाहेक उहाँले कसैलाई मन पराउनुहुन्न। हामी आफैले सबैले नेपाली जनताले देखेको कुरा हो। उहाँले पार्टीमा पनि बोल्ने मान्छेलाई चाहिँ उहाँले निषेध गरिदिनुहुन्छ र उहाँको उद्देश्य प्रधानमन्त्रीको कुर्सीमा पुगेपछि प्रतिपक्षीलाई चाहिँ सिद्ध्याउने खेलमा लागिरहनु भयो। उहाँ देशको विकासतिर अरू देशलाई चाहिँ सुधार गर्नभन्दा आफ्नालाई बचाउने र प्रतिपक्षलाई सिद्ध्याउने खेलमा लाग्नुभयो।
त्यही त, तपाईँहरूले चाहिँ उहाँले त त्यसरी बिराउनु भयो भनेर तपाईँले दाबी गर्नुभयो, तपाईँहरूले चाहिँ के बिराउनु भएको थियो र तपाईँहरूमाथि प्रहार भयो त?
हाम्रो नेताले केही भिराउनु भएको थिएन।
अनि
हिजो केही अब काम गर्दै जाँदा केही जनताका असन्तुष्टिहरू रह्यो होलान्, तर उहाँहरूले व्यक्तिगत स्वार्थका लागि आजसम्म कुनै पनि काम गर्नुभएको छैन। जे काम गर्नुभयो देशको हितको लागि नै काम गरिरहनु भएको छ।
किन त्यसरी प्रहार भयो भन्ने पार्टीले केही न केही धारणा त बनाएको छ होला नि त, कि यी राजनीतिक दलका यहीँ भएका केही स्टेक होल्डरहरूले सुनियोजित हिसाबले चाहिँ आक्रमण गरे भन्ने होला?
सुनियोजित आक्रमण हो।
कसको?
सुनियोजित आक्रमण हो। केही शक्तिको हुनसक्छ, केही स्वार्थले भरिएका शक्तिको हुनसक्छ।
एउटा राष्ट्रिय पार्टी पनि बन्न नसकेको, 10 सिट पनि ल्याउन नसकेको, जमानत जफत भएको एउटा पार्टीमाथि कसले के प्रतिशोध साध्छ र?
हिजोको
जो कसैसँग एकता नगरिकन, कसैको बुई नचढिकन अबको आउने निर्वाचनमा समेत जान सक्दैन भन्ने स्पष्ट थाहा भएको, आफैले आफैलाई सानो पार्टी भनेर स्वीकारेको, तपाईँले भनेको, तपाईँको शब्द सापट्टि लिएको मैले, सानो पार्टीमाथि कसले प्रतिशोध साध्नुपर्छ?
होइन, सानो यस्तो विचार पार्टी सङ्ख्यात्मक हिसाबले मात्रै सानो ठुलो भन्न मिल्दैन।
तपाईँले अहिले भर्खर सानो भन्नुभयो, मैले तपाईँलाई सानो भनेको होइन।
सङ्ख्यात्मक हिसाबले हामी सानो छौँ, त्यो स्वीकार गर्छु मैले, तर हाम्रा विचार र कार्यक्रमले हामी साना छैनौँ।
ओके ओके,
किनभने सङ्ख्याले मात्रै पनि, सङ्ख्याले विचार र नीति दिने होइन।
होइन,
एउटा भिडले मात्रै देशलाई निकास दिन सक्दैन, एउटा कार्यक्रमले हो देशलाई निकास दिन सक्ने।
सक्दैन।
सङ्ख्यात्मक रूपमा हामी साना छौँ, त्यो स्वीकार्नै पर्छ। तर चाहिँ हिजोको आन्दोलनमा, हिजो दुर्गा प्रसाईको आन्दोलनमा किन चाहिँ एकीकृत समाजवादीको मात्रै पार्टी कार्यालयमा आक्रमण भयो, त्यो त प्रश्न छ नि त। किन अरूको पार्टी कार्यालयलाई केही गरिएन, एकीकृत समाजवादीको पार्टी कार्यालय मात्रै जल्यो र त्यहाँ सुरक्षाकर्मी खबर गर्दा पनि पार्टी कार्यालयमा आक्रमण भयो भनेर चाहिँ खबर गरिरहँदा पनि त्यहाँ सुरक्षाकर्मी पठाइएन। त्यो त स्पष्ट छ नि, त्यो त घाम जत्तिकै छर्लङ्ग कुरा छ।
ओके, अब अहिले पछिल्लो समयमा चाहिँ जेनजी आन्दोलन पश्चात विभिन्न राजनीतिक दलहरूले आफ्नो कित्ता क्लियर गर्न खोजेको जस्तो देखिन्छ। अब केही अब राजावादी बनेको जस्तो पार्टीभित्रैका केही नेताहरू पनि त्यसरी त्यस्ता खालका अभिव्यक्ति दिइरहेको परिवेश छ। अब केही जेनजी आन्दोलन पश्चात बनेको यो परिस्थिति अनुसार अब आउने यो अन्तरिम सरकारले तोकेको निर्वाचनको मितिमा नै निर्वाचनमा जाने भन्ने छ। केही चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भन्ने ठाउँमा छन्। तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ
हामी चाहिँ तोकिएको समयमा निर्वाचन हुनुपर्छ भन्ने ठाउँमा छौँ।
भनेको
हाम्रो पार्टीको धारणा चाहिँ तोकिएको समयमा निर्वाचन हुनुपर्छ र त्यही अनुसारको तयारीमा लाग्नको लागि पार्टीलाई सबैलाई चाहिँ निर्देशन भएको छ।
हुनुपर्छ। ओके, भनेको तपाईँहरू अब निर्वाचनमा जाँदै हुनुहुन्छ।
हो, निर्वाचनमा जाँदैछौँ।
फागुन 21 को निर्वाचनमा नेकपा एकीकृत समाजवादी सहभागी हुँदैछ, त्यसको तयारीमा लाग्नु भएको छ।
हो हो।
भनेको यो अन्तरिम सरकार पूर्ण रूपमा संविधान अनुसार नै बनेको वैधानिक सरकार हो भन्छ नेकपा एकीकृत समाजवादी।
वैधानिक भन्दा पनि कस्तो हुन्छ भने अहिले चाहिँ यो त क्रान्ति एउटा चाहिँ जनताको ठाउँबाट एउटा क्रान्तिले चाहिँ यो परिवर्तन ल्याएको हो।
हो,
यो परिवर्तनलाई हामीले स्वीकार्नुपर्छ।
परिवर्तन भन्दा पनि परिवेश भनौँ, परिवर्तन भइसकेको छैन।
यो परिवर्तन र यो परिवेशलाई चाहिँ हामीले स्वीकार्नुपर्छ, न कि चाहिँ हिजो चाहिँ केपि ओलीले दिएका अभिव्यक्ति जस्ता अझै पनि उहाँमा चाहिँ पश्चातापको भावना छैन, आफूले गरेको गल्तीको चाहिँ कुनै पश्चाताप छैन, न कि सबै नेताहरूले चाहिँ एउटा खालको अभिव्यक्ति स्वीकार गरिरहनु भएको, आफूलाई सच्याउन तयार भइरहनु भएको छ, सच्याउने दिशातिर लागिरहनु भएको छ।
ओके, हो हो, स्वीकार गरेको जस्तो, सच्चिन तयार भएको जस्तो देखिएको छ। हो हो,
अब भने उहाँ चाहिँ सच्चिन तयार पनि हुनुहुन्न, मैले गल्ती नै गरेको छैन भने म किन सच्चिने भन्ने खालका अभिव्यक्ति चाहिँ उहाँले दिइरहनु भएको छ। सच्चिनुपर्छ, अब सच्चिएर जानुपर्छ, थोरै परिवर्तन हुनुपर्छ।
ठिक छ। मेरो प्रश्न चाहिँ सरकार वैधानिक हो भन्ने नै हो तपाईँहरूको?
अहिलेको सरकार अब अन्तरिम रूपमा देशलाई चाहिँ एउटा संरक्षण गर्नको लागि बनेको सरकार हो, अन्तरिम सरकार। अब यो सबै कुरा चाहिँ एउटा आन्दोलनले चाहिँ वैधानिकता, संविधान सम्मत हिसाबले, सम्पूर्ण हिसाबले चाहिँ जाने चाहिँ हुँदैन। एउटा चाहिँ परिस्थितिगत हिसाबले चाहिँ निर्माण भएको
शर्मिला म्याम, जस्तो
सरकार हो।
जेनजी आन्दोलनको समयमा अथवा जेनजी आन्दोलन हुनभन्दा पनि केही समय अगाडि नै जब जब युथ्सहरू पोलिटिकल क्याम्पेनमा अगाडि आउँथे, उनीहरूको चाहिँ एउटा साझा एजेन्डा चाहिँ नो not again भन्ने हुन्थ्यो।
हो,
भनेको पुराना नेताहरू जो दशकौँदेखि नेतृत्वमा छन् उनीहरू कमसेकम अब राजनीतिबाट विश्राम लिइदेऊ भनेर युवाहरूले, युथ्सहरूले भन्न रुचाएको त देखिन्थ्यो, होइन?
हजुर, हो,
अब अहिलेको समयमा फेरि माधव कुमार नेपालको नेतृत्वमा अर्को एउटा राजनीतिक दल भन्ने कुरामा युवाहरूको आकर्षणका हिसाबले कति आकर्षण छ भन्ने कुरा चाहिँ अघिल्लो निर्वाचनमा स्पष्ट रूपमा देखियो। त्यसभन्दा पछाडिका तपाईँहरूका सङ्गठनहरूमा पनि देखिएकै छ।
यस्तो हजुर हजुर,
अहिले चाहिँ मेरो प्रश्न चाहिँ यो किन आकर्षण भएन भन्ने प्रश्न मैले तपाईँको पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई यही अन्तर्वार्तामा सोधिसकेको छु, उहाँले भनिसक्नु भएको छ। त्यसलाई फेरि वैचारिक मतभेद जस्तो देखिएला, त्यो प्रश्न तपाईँसँग नतेर्स्याउँ। म अर्को प्रश्न चाहिँ तपाईँलाई के तेर्स्याउन चाहन्छु भने, नेपाली कङ्ग्रेसबाट शेरबहादुर देउवाले आफू स्वतः पदबाट अब बहिर्गमित हुन्छु भनेर भनिसके पछाडि चाहिँ उहाँले एक खालको समर्थन पाउनु भएको जस्तो, आम मानिसहरूले त्यसलाई रुचाएको जस्तो देखिएको छ र अब बहस त्यसलाई एमालेतिर पनि लैजानुपर्छ, केपि ओली पनि नेतृत्वबाट अब पछि हट्नुपर्छ र युवा पुस्तालाई अगाडि सार्नुपर्छ भनेर बहस सुरु भएको छ। नेकपा एकीकृत समाजवादीका पनि अध्यक्ष पनि र सम्मानित नेता पनि पुराना नेताहरूमध्ये नै पर्नुहुन्छ। आम मानिसहरूलाई भन्दाखेरि केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई भन्दै भन्दै नै आउँछन् पुराना नेता, लामो समयदेखि नेतृत्वमा रहेका भनेर। तपाईँको पार्टीको अहिलेको ठोस धारणा के छ? पार्टीभित्र युवा पङ्क्ति छ भने पार्टीका युवा पङ्क्तिले के भनिरहेका छन्? अझै माधव कुमार नेपाल, अझै झलनाथ खनाल, अझै वामदेव गौतमकै नेतृत्व हो तपाईँहरूले दिने?
यस्तो छ, मैले पहिला चाहिँ तपाईँले उदाहरण दिनुभएको दुईटा ठुला दलका अध्यक्षको कुरातिर स्पष्ट पार्न चाहन्छु।
कृपया।
किनभने उहाँहरू चाहिँ अहिलेको यो विद्रोहको बेलाको चाहिँ सरकारमा उहाँहरूको पार्टी थियो, एउटा पार्टीको अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्थ्यो।
हो,
त्यस कारणले उहाँले नैतिकताको आधारमा पनि राजीनामा दिनुपर्छ, उहाँहरू हट्नुपर्छ। अर्को कुरा
यो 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 सार्वजनिक पदको कुरा गरेको होइन मैले, पार्टीभित्रै पनि।
अनि अर्को म आउँदैछु पार्टीभित्रको कुरामा चाहिँ अहिले माधव नेपालकै नेतृत्व भन्दा पनि उहाँ चाहिँ म छोड्छु भनिरहनु भएकै छ, छोड्छु नै भनिरहनु भएको छ।
ओके ओके,
मलाई पार्टी अध्यक्ष चाहिन्छ, म छोड्दिनँ भन्ने खालको उहाँको अभिव्यक्ति छैन।
दशौं महाधिवेशनमा त देखियो राम्रैसँग।
तर होइन, यस्तो कुरा हो। दशौं महाधिवेशनमा उहाँ पार्टीको चाहिँ बहुमतले उहाँलाई चाहिँ अध्यक्ष मान्न तयार भएपछि उहाँ अध्यक्ष हुनुभएको हो। पार्टीको अधिकांश 90% भन्दा बढी
के के भनेर झलनाथ खनाललाई मनाइयो भन्ने कुराको बहस अहिले यहाँ नगरौँ, अहिले हामी फरक मुडमा छौँ।
होइन। त्यो कुरातिर अब फरक मोडमा छौँ भन्नुभयो, अब त्यो कुरातिर म गइनँ। तर अधिवेशनले चाहिँ महाधिवेशनको बहुमतले चाहिँ उहाँ अध्यक्ष बन्नुभएको हो, बहुमतले अध्यक्ष हुनुभएको हो।
त्यस्तो देखिन्छ, एमालेमा पनि त्यस्तै देखिन्छ।
अब चाहिँ सर्वसहमत एउटा चाहिँ लोकतन्त्रको चाहिँ राम्रो चाहिँ विधि भनेको, राम्रो प्र्याक्टिस भनेको बहुमत के अरे सर्वसहमत पनि हो, त्यसलाई चाहिँ हामीले मान्नुपर्छ।
ठिक छ शर्मिला म्याम, मेरो प्रश्न म तपाईँलाई फेरि सम्झाउँछु। नेकपा एकीकृत समाजवादीले फेरि पनि नेतृत्व माधव कुमार नेपालकै, झलनाथ खनालकै, वामदेव गौतमकै दिने हो कि के हो त?
अहिलेको परिस्थितिमा कस्तो छ भने रघुजी, अहिलेको परिस्थितिको कुरा गरौँ।
हजुर हजुर,
अहिले तत्कालै माधव नेपालले अध्यक्ष छोड्दाखेरि राजनीतिले ठुलो हाम्रो पार्टीले अथवा चाहिँ अरू कुरामा चाहिँ ड्रास्टिक चेन्ज आउने चाहिँ सम्भावना छैन।
ओके।
किनभने अहिले देश पनि जटिल अवस्थामा छ र यो जटिल अवस्थामा पार्टीलाई चाहिँ स्थापित गर्नुपर्ने छ, जनताको मन जित्न पर्ने, जनताको मन जित्न पर्ने छ।
अनि पार्टी स्थापित गर्नका लागि जनताको
र मलाई यहाँनिर क्लियर गर्न दिनुहोस्, जनताको मन जित्ने खालका काम गर्न पर्नेछ। अहिले के छ भने राजनीतिक दलहरूप्रति सम्पूर्ण यो र यो त्यो यो वा त्यो दल होइन, सम्पूर्ण दलहरूप्रति चाहिँ एउटा आम मानिसको चाहिँ वितृष्णा जागेको छ। त्यो वितृष्णालाई चाहिँ केही रूपान्तरित भएर, केही सच्चिएर र जनताका चाहिँ जनअपेक्षा अनुसारका कार्यक्रम ल्याएर जनताको माझ गएर जनताको चाहिँ मन जित्ने खालका कार्यक्रम गर्न जरुरी छ। अहिले यही व्यक्तिभन्दा पनि हामी व्यक्ति यो वा त्यो व्यक्तिभन्दा पनि पार्टीलाई चाहिँ कसले चाहिँ हाँक्न सक्छ, पार्टीलाई निकास कसले दिन सक्छ, एउटा चाहिँ जटिल परिस्थितिलाई निकास कसले दिन सक्छ, त्यो एउटा निकासको बिन्दु निकालिसकेपछि हामी आफै सबैले अब चाहिँ एउटा चाहिँ धेरै नेतृत्व गरिरहनु भएको, अब एउटा चाहिँ उमेरका हिसाबले पनि परिपक्व भइसक्नुभएका कमरेडहरूलाई बिदा गरेर नयाँ नेतृत्व चाहिँ चयन गर्छौँ हामी। केही समय लाग्ला।
भनेको अहिलेको यो जटिल परिस्थितिमा माधव कुमार नेपाल बाहेक अरू कसैले पार्टीको आन्तरिक जीवनलाई अथवा देशलाई पनि निकास दिन सक्छ भन्ने त्यो विश्वास तपाईँहरूमाथि छैन।
त्यो विश्वास होइन, अहिले उहाँको आवश्यकता छ। यो जटिल परिस्थितिमा उहाँले चाहिँ छोड्न मिल्दैन।
त्यही त मैले भनेको, उहाँ बाहेक अरू कसैमाथि तपाईँहरूको विश्वास छैन।
उहाँ आफै चाहिँ बस्छु भनिरहनु भएको छैन, तर पार्टीले चाहिँ उहाँको आवश्यकता महसुस गरिरहेको छ यो समयसम्म।
ल, त्यसो हो भने नेकपा एकीकृत समाजवादीभित्र नेकपा एकीकृत समाजवादी हाँक्ने नेता चाहिँ को हो त? माधव कुमार नेपाल, झलनाथ खनाल र पछि जोडिन जानुभएका, टाँसिन जानुभएका, कतै पनि भाग नपाए पछाडि ठिकै छ भनेर जानुभएका, नाम लिनु पर्दैन होला, वामदेव गौतम बाहेक खै त नेता?
यस्तो हो, कस्तो हो भने अब पुराना नेतालाई बिदा गर्ने, अब उहाँहरू खटेर काम गर्न सक्ने, उहाँहरूको चाहिँ एउटा उमेरले पनि अब चाहिँ सक्नुहुन्न र सक्नुहुन्न भन्ने कुरा भन्दा बित्तिकै अहिले नै हटाउने, आज नै हट्ने, भोलि नै हट्ने भन्ने चाहिँ
होइन, तयार को हुँदै आएको छ त? तयार कसलाई बनाएको छ त पार्टीले?
अब पार्टीको कुरा, पार्टीको आन्तरिक मामिलामा चाहिँ अब हामीले चाहिँ के चाहिँ प्रस्ताव गर्छौँ भने एउटा चाहिँ 70 वर्ष मान्छे हटेर 2-4 वर्ष तलको मान्छे आउने भन्दा पनि अथवा 60को मान्छे आउने भन्दा पनि 65को मान्छे आउने भन्दा पनि उमेरको कुरामा चाहिँ हामीले चाहिँ त्यति चाहिँ ध्यान नदिएर एउटा चाहिँ अब युवामा पनि सबै खालका चाहिँ गुण क्षमता, पार्टी हाँक्न सक्ने क्षमता भएको सबै युवा चाहिँ नहुन सक्छन् र एउटा चाहिँ उमेर भएको व्यक्तिमा पनि युवाको जस्तो जोस, नीति, विचार र कार्यक्रमले हो नि त पार्टी चल्ने त, उमेरका हिसाबले पार्टी चल्ने त होइन।
उमेरको कुरा होइन,
अब अहिलेको परिस्थितिमा चाहिँ एउटा चाहिँ पार्टीलाई निकास दिइसकेपछि देशको जटिल अवस्थालाई चाहिँ थोरै केही चाहिँ परिवर्तन भएपछि त्यो बिस्तारै हुन्छ, नेतृत्व परिवर्तन पनि बिस्तारै हुन्छ, अधिवेशनसम्म पनि कुर्नुपर्ने हुनसक्छ, महाधिवेशन पनि सम्म पनि कुर्न पर्ने हुनसक्छ।
नेतृत्व परिवर्तन यति बेला हुन्छ जति बेला तपाईँहरूले पार्टी लगेर माओवादीमा मिसाउनुहुन्छ।
पार्टी लगेर माओवादीमा मिसाउने भन्दा पनि हामीले माओवादी माओवादी मात्रै होइन, हामी सबैसँग चाहिँ कम्युनिस्ट सँग चाहिँ एकता गर्न चाहन्छौँ।
खैर, यसको नेतृत्व त प्रचण्डले गरिरहनु भएको छ। तपाईँहरू अशोक राई भन्नुहोस्, बाबुराम भट्टराई भन्नुहोस्, तपाईँहरू विप्लव भन्नुहोस्, खैर यो जे जे भने पनि तपाईँहरू जोडिन चाहनुभएको, माधव कुमार टाँसिन चाहनुभएको नि प्रचण्डसँग हो, विप्लव फर्किनु भएको पुरानै घरमा हो, अशोक राई टाँसिन चाहनुभएको प्रचण्डसँग हो, बाबुराम भट्टराईका प्रचण्ड पुराना दोस्ती हुन्।
विप्लवसँग पनि हामी कुरा भइरहेको छ, उहाँहरू सबै माधव नेपालसँग आउन चाहेको पनि त हुनसक्छ, हाम्रो पार्टीको कार्यक्रम मन परेको हुनसक्छ, अथवा उहाँले चाहिँ त्यो खालको कुराहरू पनि हुनसक्छ।
गुड कन्फिडेन्स, गुड कन्फिडेन्स, यतिको कन्फिडेन्स चाहिँ हुनुपर्छ पोलिटिक्समा। के आधारमा त माधव कुमार नेपाल लामो समयसम्म यो देशको एउटा जिम्मेवार पार्टीको महासचिव भएर एउटा समयमा यो देशको सर्वोच्च पदमा प्रधानमन्त्री समेत भइसकेको व्यक्तिले यो देशलाई के चाहिँ गर्नुभयो र आज माधव कुमार नेपालको नेतृत्वमा भएका सबै जसो कम्युनिस्ट दलहरू जोडिन चाहन्छन् र माधव कुमार नेपालको नेतृत्वमा यो देशलाई अगाडि हाँक्न चाहन्छन्, के गर्नुभयो तपाईँको पार्टीको अध्यक्षले?
एउटा कुरा त माधव नेपालसँग चाहिँ एउटा इमान्दारिता छ, राजनैतिक इमान्दारिता छ, त्यही इमान्दारिता पनि देखेर हुनसक्छ। र
त्यो इमान्दारिता अलि उहाँको मुद्दा टुङ्गोमा पुगिसके पछाडि भन्ने कि
टुङ्गो त यस्तो हो, अहिले इमान्दार नभयो भने कानुनी राज्यमा कानुन छ, उहाँले चाहिँ
कतिको इमान्दार हो उहाँ भनेर? तपाईँले अहिले भर्खरै भन्नुभएका विदेशी हस्तक्षेप भए, विदेशी शक्तिहरूको आक्रमण भयो भनेर विदेशीहरूको आमन्त्रणमा गएर होली वाइन पिएका भिडियो फोटोहरू अहिले पनि माधव कुमार नेपालका छरपष्टै छन्।
यस्तो हो, राजनीतिमा आक्षेप लगाउने प्रतिशोध साध्ने क्रम जारी रहन्छ।
मैले आक्षेप लगाएकै होइन, मैले त माधव कुमार नेपालको होली वाइन खाएको फोटोको कुरा गरेको, के आक्षेप लागेको छु र मैले? त्यो नेपालीले अर्गनाइज गरेको कार्यक्रम त होइन होला,
होइन
त्यो चाहिँ गलत गर्नुभयो मेरो अध्यक्षले भन्ने चाहिँ छ।
होइन, केही कुराहरू चाहिँ अब एउटा मान्छे हो, कहिले मान्छे चाहिँ एउटा होल प्याकेज फुल प्याकेज हुन सक्दैन, गल्ती नै गर्न सक्दैन, मेरो अध्यक्षले काहीँ सोह्रै आना चाहिँ गल्ती गर्न सक्दैन भन्ने चाहिँ मेरो अभिव्यक्ति होइन र थिएन पनि। र अर्को कुरा चाहिँ माधव नेपाल नै सदैव निर्विकल्प हो भन्ने पनि होइन,
ओके, इमान्दार चाहिँ हुन्,
इमान्दार नेता हो। अहिलेसम्म चाहिँ हिजो नेकपा एमालेलाई बृहत बनाइदिएर चाहिँ उहाँले छोडेर आउनुभएको छ, आज एकीकृत समाजवादी पनि बनाइरहनु भएको छ।
ठिक छ।
व्यक्तिभन्दा पनि एउटा चाहिँ काम गर्ने जोस जाँगर र एउटा चाहिँ दूरदर्शिता भएको एउटा चाहिँ पार्टीलाई हाँक्न सक्ने जो कोही पनि अध्यक्ष हुन सक्छ।
त्यो त भयो, तर आजको दिनमा तपाईँलाई माधव कुमार नेपाल इमान्दारै लाग्छ? केही उहाँले गरेका विगतका कामहरूलाई एकैछिन केलाएर नहेर्ने हो भने केही गलत भएका छन्?
नेताहरू मध्येमा देशका, हाम्रो नेपाल देशका चाहिँ शीर्ष नेताहरूमा मध्येमा उहाँ चाहिँ इमान्दार नेता हो। यो कुरा चाहिँ म कन्फिडेन्टली भन्छु।
हस्, अब विकल्प दिनका लागि तपाईँहरू तयार हुनुहुन्छ, तर को भन्ने कुरा चाहिँ फिक्स छैन।
छैन।
पार्टीभित्र पार्टीले
त्यसमा चाहिँ पार्टीले आन्तरिक गृह कार्य गर्छ। अब एकताको कुरा मात्रै चल्दा बित्तिकै एकता हुने पनि होइन।
पोलिटिक्सलाई राम्रोसँग बुझेको, कूटनीतिलाई राम्रोसँग बुझेको, यस्तै केही political science, IR, international relationship जस्ता विषयवस्तुमा PhD गरेको, केही ठाउँमा राम्रो नेतृत्व गरेको अनुभव पनि भएको व्यक्ति एकजना पनि पार्टीमा छ? यो हो सोधेको। त्यत्तिको व्यक्तिलाई नेकपा एकीकृत समाजवादीले यो तिम्रो लागि सुरक्षित ठाउँ हो देश बनाउनका निम्ति भनेर आकर्षण गर्न सकेको छ?
अब हुन्छ, त्यो हुन्छ छ।
अहिलेसम्म छैन।
अब नेतृत्व त लिन सक्ने अवसर पाएपछि, नेतृत्व आफूलाई जिम्मेवारी दिएपछि काम गर्न सक्ने क्षमता चाहिँ मान्छेले आफैले पनि डेभलप गर्ने हो।
हस्,
त्यसको लागि आफूले आफैलाई पनि तयार गर्दै लानुपर्छ। भोलि म आज चाहिँ केन्द्रीय कमिटीको सदस्य भइरहँदा मेरो उद्देश्य चाहिँ म भोलि पार्टी चाहिँ हाँक्न सक्ने बन्छु भन्ने चाहिँ ल्याकत मैले राख्नुपर्छ।
तपाईँ अध्यक्ष बन्न सक्नुपर्छ।
म जस्ता युवाहरू अध्यक्ष बन्न सक्नुपर्छ अब चाहिँ।
हस्, अब यो तपाईँसँगको संवादमा एउटा प्रश्नको जवाफ चाहिँ तपाईँले दिनुहुन्छ होला अन्तिममा भन्ने अपेक्षा गर्छु। छोटोमा, पुरानाहरू सच्चिनुपर्छ, पुराना दलहरू सच्चिनुपर्छ, पुराना दलहरू सच्चिनुपर्छ भन्ने कुरा त एउटा इस्ट्याब्लिस्ड लाइन छ, इस्ट्याब्लिस स्टेटमेन्ट छ, यो मान्यता छ, यो समाजमा अहिले भएको इस्ट्याब्लिस्ड नोसन हो होइन। तपाईँहरू पछि स्थापित भएको हिसाबले पनि, दर्ताका हिसाबले नयाँ भए तापनि तपाईँहरूको पार्टीका नेतृत्वको अनुहारका हिसाबले तपाईँहरूलाई पुरानै भन्छन्, यसलाई स्वीकार्नुहुन्छ। हामी सानो छौँ भनेर तपाईँहरू आफै स्वीकार्नुहुन्छ।
सङ्ख्यात्मक हिसाबले सानो छौँ।
ठिक छ, सच्चिन तयार हो कि होइन त तपाईँहरू? त्यसो भने
सच्चिन तयार हो, सच्चिन तयार हो।
सबैभन्दा पहिला एक नम्बरमा को सच्चिनुपर्छ त?
सबै सच्चिनुपर्छ, सबै सच्चिनुपर्छ।
होली वाइन खानेहरू, सर्प पाल्नेहरू?
यो त्यो व्यक्ति होइन कि सबै सच्चिनुपर्छ, सबै सच्चिनुपर्छ। देशका सम्पूर्ण नेताहरू, हाम्रो पार्टीको मात्रै होइन, हामीले पनि केही गरेका छौँ, अझ हामीले चाहिँ जनअपेक्षा अनुसार काम गर्न सकेका छैनौँ भने हामी पनि सच्चिनुपर्छ।
ठिक छ, त्यसो भने अन्तरिम सरकारले तोकेको फागुन 21 गतेको निर्वाचनमा नेकपा एकीकृत समाजवादी पूर्ण तयारीका साथ सहभागी हुँदैछ।
हुन्छ,
लाग्छ चुनाव हुन्छ?
हुन्छ, हुनुपर्छ,
हुन्छ जस्तै लागेको छ।
हुन्छ, हुनुपर्छ।
हस्, तपाईँहरू तयारीमा हुनुहुन्छ निर्वाचनको।
निर्धारित समयमा चुनाव हो। हामी निर्वाचनकै पक्षमा छौँ।
तपाईँ पनि उम्मेदवार हुने हो?
त्यसको चाहिँ अहिले नै चाहिँ घोषणा गरि नहालौँ, हुनसक्छ पार्टीले आवश्यकता ठान्यो भने हुनसक्छ, तयारमा
तयारीमा हुनुहुन्छ? तयारीमा हुनुहुन्छ। हस्, उम्मेदवार हुनुभयो भने तपाईँलाई त्यति बेला नै उम्मेदवारलाई गर्ने प्रश्न गरौँला।
हुन्छ।
समय संवादका लागि धन्यवाद। हस् दर्शकवृन्द, नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य शर्मिला पौडेलसँग आज हामीले जेनजी आन्दोलन पश्चात उब्जिएका विभिन्न खालका घटनाक्रमहरूमा नेकपा एकीकृत समाजवादीको पोजिसन कहाँ र कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्यौं।
धन्यवाद यहाँलाई पनि।
एकताको सन्दर्भमा नेकपा एकीकृत समाजवादी कता छ, पछिल्लो समयमा नेकपा एमाले पुरानै घर फर्कनुहोस् भनेर भनिरहेको परिवेशलाई नेकपा एकीकृत समाजवादीले कसरी लिएको छ, माओवादी लगायतका अन्य कम्युनिस्ट दलहरूसँग हुने भनिएको एकता के हुन्छ, यिनै विषयमा संवाद गर्यौं। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार।